Once again.
अथवा छोरी बेलुकी नफर्किँदा कति पीडा लाग्छ। तर वर्षौँ वर्षसम्म पनि अब अहिलेसम्म चाहिँ त्यो बेपत्ता परिवारका जुन हराएका व्यक्तिहरू अहिलेसम्म भेटिएका नेपालले जुन कुराले दाउरा पनि धेरै गीत गाउनुहुन्छ र मेरो पनि एउटा आग्रह के हो भने सरकार नेताहरूसँग अगाडि पनि बसेर धेरै गीतहरू गाएको छु।
कति राम्रो देखिएको छ हेर्नु त। ओहो,
धेरै चाहिँ राम्रो कुरो उठाउनु भयो र हामीले पनि सहयोग गर्छौँ, उहाँहरूले गर्नुहुन्छ। तर यो समस्या जहाँको त्यहीँ छ। त्यसैले यो बेपत्ता सम्बन्धी गीत
यो सालको सबभन्दा खतरा हिउँ। भिडियो गरिरहेको छु। अब म दौडाउनु चलाउने छैन, अब कसरी दौडाउनु होइन, एक घन्टा दुईमा जाने भएन। यो सालको हो बाटोमा बाइक नचाहेको अवस्था। यो सालको सबैभन्दा खतरा हिउँ यसपालि रोल्पाको सातदोबाटो भन्ने ठाउँमा परिरहेको छ।
यस्तो जग्गामा सेप पनि नजानु।
बाटो पनि चिप्लो चिप्लो भएको अवस्था छ। कति बाक्लो हिउँ परेको हो, मान्छेहरू हिउँमा रमाउँदै बाटोमै झन्डै आधा फिटको हिउँ छ। घरको अवस्था हो। पारिपट्टिको घर हेर्नुहोस्, घरमाथि हिउँ करिब 1 फिट जति छ होला।
विष्णुजी, मास्टर डिग्री दुईटा दुईटा गर्दा पनि तपाईँले गीत गाउन छोड्नु भएन, होइन?
पहिला कुरा त के हो भने म मान्छे जुन ठाउँमा जन्मिन्छ हुर्किन्छ र त्यो ठाउँको एउटा भौगोलिक प्रभाव अनि त्यहाँको सांस्कृतिक प्रभाव अवश्य रहन्छ। वास्तवमा यो हाम्रो धौलागिरी अञ्चलले बागलुङ जिल्ला लोकगीतको उर्वरा भूमि। तसर्थ
घरको छतमा
गाएका गीतहरू देवीहरू गाएका गीतहरू अत्यन्तै गुनगुनाउँछ।
कति बाक्लो छ है
बुवाहरू त यसै अब पल्टनमा जागिर उहाँहरूले क्यासेट ल्याउनुहुन्थ्यो। हजुर, ठुल्ठुलो क्यासेट
कहिले पाइहाल्यो क्यासेट त
हजुर। त्यसपछि ती गीतहरू मैले अब भनौँ न।
बाटो। यस्तो छ आजको यात्रा, बबाल छ बबाल। आज त बाटोमा पनि पुरै हिउँै हिउँ छ।
गाडीको प्यासेन्जरहरू सब हिउँमा